क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामपाको केन्द्रीय कमिटीको महत्त्वपूर्ण सभा थियो र यस सभाका अध्यक्ष हाम्रा वरिष्ठ नेता कमरेड भीम राईले गर्नुभएको थियो र हाम्रा पार्टीका महासचिव श्री नरम लामाले हाम्रा विगत वर्षको एउटा लेखाजोखा कार्यक्रम र कार्यक्रमबारे लिएका विभिन्न कदमहरू विषय लिएर उहाँले विस्तृत रूपमा जानकारी गर्नुभयो अनि आगामी वर्षको लागि हामीले गर्नुपर्ने कामहरू विषय पनि उहाँले प्रस्तावहरू राख्नुभयो, जसलाई सर्वसम्मतिले स्वीकृति दियो। र यसबारे हाम्रो महासचिव हुनुहुन्छ, हाम्रा प्रवक्ता हुनुहुन्छ अरुणजी, उहाँले तपाईँहरूलाई अझ विस्तृतमा बताउनुहुन्छ।
नमस्कार। विशेष गरेर आजको सभाको बारेमा हाम्रा पार्टीका परामर्श समितिका चेयरम्यान आदरणीय आर्मी सरले तपाईँहरूलाई राख्नुभयो र विशेष आजको यो एउटा महत्त्वपूर्ण सभा क्रामाक्पाको 2024 वर्षमा हामीले जनवरीदेखि डिसेम्बरसम्म गरेका विभिन्न राजनैतिक साङ्गठनिक क्रियाकलापहरूमाथि, गतिविधिहरूमाथि आज हामीले विस्तारित रूपमा चर्चा गऱ्यौँ र हामीले गरेका कार्यक्रमहरू माथि समीक्षा सँगसँगै आगामी दिनको कार्यक्रमहरू बारेमा अलिकति छलफल पनि हामीले गऱ्यौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर आज नै हामीले क्रामाक्पाको मुखपत्र हाम्रो मुक्तिदूत, जसलाई त्रैमासिक रूपमा निकाल्नेछौँ, यसलाई पनि हामीले बजारमा निकालेका छौँ। हाम्रो पाठकहरूको समक्षमा तपाईँहरूको सकारात्मक प्रतिक्रियाको पनि हामी अपेक्षा राख्दछौँ। यो मुक्तिदूत छ है, यो मुक्तिदूतलाई आज नै हामीले यो वर्षको अङ्कको रूपमा निकालेको छौँ। आगामी वर्षदेखि हामी यसलाई त्रैमासिक रूपमा नै हामीले निकाल्नेछौँ। हाम्रा साङ्गठनिक, राजनैतिक र वामपन्थी आन्दोलनको गतिविधिहरू के कस्ता छन् यसबारेमा चर्चा गरेका छौँ र विशेष आजको कार्यक्रमहरूमध्येमा हामीले चर्चा गरेको विषयहरूमा नै तपाईँलाई थाहा छ है, भर्खरै मात्र एउटा दार्जिलिङमा एउटा नयाँ राजनीतिक दलको उत्थान भयो भन्ने कुराहरू पनि आयो। तर हामीले हेर्दा नयाँ दल गठन भएको भन्दा नयाँ नाम आयो है, पुरानो दल जुन दल थियो उहाँहरूको, त्यो दललाई उहाँहरूले विघटन गरेर नयाँ दलको रूपमा उहाँहरू आउनु भएको छ। एउटा गणतन्त्रमा यो प्रकारको दलहरूले सक्रियतासँगले आउनु जरुरी छ। विपक्षको भूमिका अब एकदमै महत्त्वपूर्ण हुन्छ गणतन्त्रमा। त अब आउँदो दिनमा उहाँहरूले के कस्ता गतिविधिहरू गर्ने हुन् त्यसमाथि अब देखिनेछ निकट भविष्यमा। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामी जति पनि दलहरू संस्थाहरू गठन हुन्छन् ती जम्मै दल र संस्थाहरू प्राय प्राय नै सबैको माग अलग राज्य गोर्खाल्यान्ड भनेर नै गठन हुने गर्दछ। तर अलग राज्यको मागहरू चाहिँ सङ्गठित हुनुको साटो विघटित भइरहेको स्थितिहरू हामीले देखिरहेका छौँ र हामी चाहन्छौँ कि सम्पूर्ण राजनैतिक दल, गैर राजनीतिक सङ्घ संस्थाहरू मिलेर सबै नै मिलेर एउटा सरकारलाई व्यापक दबाव बनाउने एउटा ठुलो एउटा समूह बन्नु जरुरी छ। एउटा सानो सानो दलहरू, सानो सानो सङ्घ संस्थाहरू ठिकै छ गोर्खाल्यान्डको मुद्दा उठाउनुको सम्मको लागि, तर उपलब्धि गराउनुको लागि चाहिँ एउटा ठुलो अभियानको आवश्यकता छ। त्यसले गर्दा नै 2025 वर्षलाई क्रामाक्पाले यसलाई व्यापकतर यसको हाम्रो 2024को तुलनामा 2025मा चाहिँ व्यापकतर रूपमा अघि जाने हामीले निर्णय गरेका छौँ आज विशेष गरेर। र विशेष जनवरी अनि फरवरी महिनामा हाम्रो साङ्गठनिक गतिविधिलाई अझै तीव्रतर बनाउनेछौँ। हाम्रो जोनल शाखा कमिटीहरू, आञ्चलिक कमिटीहरूलाई पुनर्गठनको गतिविधिमा हामी जानेछौँ। अनि मार्च महिनामा हाम्रो नारी मोर्चाको तत्परतामा हाम्रो अन्तर्राष्ट्रिय नारी दिवस हामी पालन गर्नेछौँ। र सँगसँगै मार्च अनि अप्रेल महिनामा पहाडव्यापी, पहाड तराई डुवर्सव्यापी हाम्रो अलग राज्य गोर्खाल्यान्डको निम्ति जनजागरण लिएर सम्पूर्ण दल सङ्घ संस्थाहरू एकजुट हुनुपर्छ भन्ने आह्वान गर्दै हामी पैदल यात्राको कार्यक्रम हाम्रो अप्रेल महिनामा हुनेछ। मई महिनामा हाम्रो श्रमिक अन्तर्राष्ट्रिय मजदुर दिवसलाई हामी विराट रूपमा हामी पालन गर्नेछौँ। जुन महिनामा हामीले सोचेका छौँ कि 1955 सालमा मार्केट चोकमा गोलीकाण्ड भएर श्रमिकहरूको जुन श्रमिकहरू सहित 6 जना शहीदहरू शहीद भएका थिए, ती शहीदहरूले को बलिदानले प्राप्त गरेका उपलब्धिहरू, अधिकारहरू आज दिन प्रतिदिन खोसिएको अवस्था छ। आज टी गार्डनहरू पहाडको 87वटा लगायत तराई र डुवर्सका टी गार्डनहरूको अवस्था, मजदुरहरूको अवस्था अझै दयनीय भएर गइरहेको छ। र त्यो आन्दोलनले, त्यो ऐतिहासिक आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले सम्झना गर्नुपर्ने, ती शहीदहरूलाई सम्झना गर्नुपर्ने, सँगसँगै यसको निम्ति तीव्रतर रूपमा अघि जानुपर्ने आवश्यकता बोध गर्दै क्रामाक्पाको ट्रेड युनियनले हाम्रो मार्केट सोप शहीद दिवसलाई, चियाबारी शहीद दिवसलाई 25 जुनको दिन पालन गर्नेछ। जुलाईमा हामी 27 जुलाईको कार्यक्रम गर्नेछौँ। अगस्त महिनामा अझै व्यापकतर हुनेछ, किनभने अगस्त महिनामा हामीले जुलाई महिनादेखि नै हामीले अभियान सुरु गरेर अगस्त महिनामा दिल्लीको अलग राज्य गोर्खाल्यान्डको निम्ति वर्षाकालीन अधिवेशन जुन मनसुन सेसन पार्लियामेन्टमा चल्छ, त्यो मनसुन सेसनमा दिल्लीमा एउटा विराट कार्यक्रम गरिनुपर्छ भन्ने एउटा हाम्रो सोच भएको छ, जसको निम्ति हामी क्रामाक्पा एक्लै जाने होइन। हामीले सोचेका छौँ हामी त जान्छौँ, तर हामी सँगसँगै पहाडका सम्पूर्ण गोर्खाल्यान्ड पक्षधरहरू एउटा ठुलो समूह बनाएर सरकारलाई यस्तो अवस्था सृजना गरौँ, अब गोर्खाहरू चाहिँ दिल्लीमा जुन प्रकारले आयो, अब गोर्खाहरूलाई न्याय नदिई हुँदैन भन्ने परिस्थिति सृजना गर्नको निम्ति एउटा जुलाई व्यापी गतिविधि लिएर कार्यक्रम गरेर हामी अगस्त महिनामा दिल्लीमा हाम्रो कार्यक्रम गर्ने हामीले निर्धारण गरेका छौँ। र सम्पूर्ण अलग राज्यपन्थीहरूलाई पनि त्यसको निम्ति हामी उहाँहरूलाई एउटा सङ्घबद्ध रूपमा गराउने हामीले प्रयास गर्नेछौँ। किनभने क्रामाक्पा अझ पनि चाहन्छ कि हामी सम्पूर्ण मिलेर, सबै मिलेर एउटा हाम्रो बृहत्तर युनिटी एकाइ बनाउनु आवश्यक छ। अब मिलेन भने हामी मिल्ने मिल्नेसँग काम गर्नेछौँ, भएन भने क्रामाक्पा एक्लै गर्ने पनि हामी आफ्नो क्षमता राख्दछौँ। यही अभियानलाई हामी बृहत्तर गराउने पक्षमा हामी हाम्रो अगस्त महिनाको कार्यक्रम भएको छ है। अनि मोटामोटी नोभेम्बर डिसेम्बर महिनामा पार्टीको महाधिवेशनको विषयमा पनि आज हामीले चर्चा गरेका छौँ। यस बिचमा तपाईँहरूलाई थाहा छ है, आगामी जनवरी महिनामा हिजो अस्ति भर्खर होम मिनिस्टरको सिलगढीमा उहाँहरूको जुन अब आगमन भयो, होम मिनिस्टरको आगमनपछि उहाँले उहाँसँग चर्चा भएको अनुरूप नै सांसद महोदयले जनवरी महिनामा त्रिपक्षीय वार्ता हुने सङ्केतमा उहाँले एउटा जानकारी पनि गराउनु भएको छ। अब हामी चाहन्छौँ त्रिपक्षीय वार्ताद्वारा एउटा मुद्दा अब एउटा निष्कर्षमा पुग्नुपर्छ। भारत सरकारले गोर्खाहरूको निम्ति भनिएको स्थायी राजनैतिक समाधान बारेमा अब सरकारले चाँडो निर्णय लिनुपर्छ। तपाईँले चाल पाउनुभयो, भर्खरै मात्रै यो डिसेम्बरकै सायद 2-3 तारिकतिर हुनुपर्छ है, टिप्रा ल्यान्डलाई लिएर उहाँहरूले त्रिपक्षीय वार्ता पनि गरे, चर्चा गर्ने कुराहरू चलिरहेको थियो है। अब यसरी यो क्षेत्रको जुन इम्पोर्टेन्स छ, यो क्षेत्रको अन्तर्राष्ट्रिय 5वटा 6वटा अन्तर्राष्ट्रिय सीमाहरूले घेरिएको क्षेत्रलाई राजनीतिक रूपमा अस्थिर राख्नु भारत सरकारको लागि लाभदायक छ कि छैन, त्यो भारत सरकारले सायद राम्रै प्रकारले एनालाइसिस गरेको हुनुपर्छ। हाम्रो छिमेकी देश बङ्गलादेशमा जुन प्रकारको राजनैतिक अस्थिरता छ, नेपालमा जुन प्रकारको चीनको एउटा चीनले एउटा बेस क्याम्प बनाउने प्रयास गरिरहेको छ, हाम्रो छिमेकी मुलुक पाकिस्तानले हामीलाई त्यसरी नै तर्साइरहेको स्थिति, चीनको गतिविधि, यो तमाम गतिविधिहरूलाई हेर्दा यो एउटा संवेदनशील क्षेत्रलाई लिएर सरकारले राजनैतिक अस्थिरता नराख्नु नै भारत सरकारको लागि पनि राम्रो हुन्छ भन्ने, किनभने हामी यो देशको एकता, अखण्डता र देशको एउटा प्याट्रियोटिक कम्युनिटीको हिसाबले हामी एउटा देशभक्त नागरिकको जाति समुदायको हिसाबले सरकारले यो चिजलाई बेसी पाल्नु उचित हुँदैन भन्ने कुरा नै हामीले सोचेका छौँ र सरकारले निश्चित रूपमा एउटा निर्णयमा जान्छ भन्ने कुरा हामी आशा पनि गरेका छौँ र चाहन्छौँ भारत सरकारले सम्पूर्ण स्टेक होल्डरलाई लिएर सिरियसली कुनै प्रकारको छलछाम, कुनै प्रकारको ढिले ढाला नगरिकन एउटा सिरियस भएर भारत सरकारले गोर्खाहरूको मुद्दालाई जनवरी महिनामा हुन्छ भनिएको जुन चाहिँ वार्ताको कुरा छ त्यसमा एउटा निर्णयमा पुगोस् भन्ने लाग्छ। धेरै भयो, धेरै भयो, अब एउटा निष्कर्षमा पुग्नु आवश्यकता छ है। अनि राज्य सरकारले पनि उनीहरूले यो नसोचुन् कि जिटिए चलिरहेको छ ठिकसँगले, अब कुनै राजनीतिक समस्या छैन भनेर राज्य सरकारले पनि त्यो सोचेको छ भने त्यो पनि गलत छ। किनभने हामी देख्छौँ है, यो खरानीभित्रको भुब्रोको रूपमा पहाडको राजनीतिक स्थिति छ। कुनै पनि ठुलो हावा हुन्डरीले यसलाई एउटा ठुलो विस्फोट गराउनु सक्ने सम्भावनाहरू भएकोले गर्दा यो जुन चाहिँ त्रिपक्षीय वार्ताको कुरा छ यसमा राज्य सरकारको पक्षबाट पनि उपस्थित रहन्, सम्पूर्ण स्टेक होल्डरहरूलाई लिएर नै भारत सरकारले यो एउटा गोर्खा समस्यालाई समाधानको दिशामा लैजाउन्। यहाँ देखिएको विद्यमान जुन चाहिँ व्यवस्था छ यो विद्यमान व्यवस्थामा जनता वास्तवमै खुसी छैनन्। यो जुन व्यवस्था छ यो व्यवस्थाभित्र रहेका अधोगल्चो विभाग र भ्रष्टाचारले जनता अघाएको तपाईँहरूले देख्नुहुँदैछ। एउटा राजनीतिक दलले बाटो बनाउनु परिरहेको छ, पुल बनाउनु परिरहेको छ, अर्कोतिर जो सरकारमा छ, व्यवस्थामा छ, व्यवस्थामा उनीहरूले त्यो बाटो बनाउने र पुल बनाउने कामहरूमा रोक लगाइरहेको छ। यदि व्यवस्थाले सरकारले नै त्यो गर्नु हो भनेदेखि अरूले विपक्षीले गर्नुपर्ने आवश्यकता नै के छ र? यो प्रतीकात्मक विरोध पनि हो। वास्तवमा उनीहरूले रोक्नु होइन, जहाँ जहाँ असुविधाहरू छ त्यो जग्गालाई बनाउनु पर्ने। राज्य सरकारले यसमाथि संज्ञानमा लिएर यो जग्गामा एउटा राजनीतिक अस्थिरता छ भन्ने कुरो संज्ञानमा लिएर नै आउँदो दिन जनवरीमा भारत सरकारले गरिने भनेको त्रिपक्षीय वार्तामा तिनै पक्ष राजनैतिक रूपमा उपस्थित भएर नै यो निर्णय होस् भन्ने आजको सभामा यस विषयमा चर्चा भएको कुरा म तपाईँहरू समक्षमा राख्दछु। सँगसँगै सम्पूर्ण दार्जिलिङ तराई डुवर्सवासी गोर्खा सन्तानलाई, यहाँका सम्पूर्ण जनसाधारणलाई आगामी 2025 वर्षको निम्ति अब 2 दिन बादमा हाम्रो 2025 लाग्दैछ र यसको निम्ति क्रामाप्पा केन्द्रीय कमिटीको पक्षमा सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि चढाउँदछौँ। जुन 2025 ले हाम्रो आङमा न्यानो घाम लागोस्, गोर्खाहरू विभाजित भएर होइन, सङ्गठित भएर नै यो गोर्खा मुक्तिको आन्दोलन, जाति मुक्तिको आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्षम बनाऊ भन्ने हामी शुभेच्छा शुभकामना पनि।